ठाउँ खास हजुरहरूको? ए मनहरी। ए अनि मनहरीको मान्छे उहाँ पल्लो ठिङ्गनको बाटो किन जानुभएको?
हामीलाई त्यस्तै दशा लाग्यो
दशा लाग्यो। त्यति त्यहाँ मनहरीबाट गएपछि त सबभन्दा पहिलो आउने त यही बाटो हुन्थ्यो, दक्षिणकालीको आयो भने हुन्थ्यो, हुमाने भन्ज्याङ आयो भने हुन्थ्यो।
गुरु, यस्तो भयो।
कान्तिपथ किन गएको?
अब के भयो भन्दाखेरि चाहिँ छोटो बाटो भन्ने सबैबाट कुरा भयो, त्यस कारणले
धेरै सबभन्दा लामो बाटो कान्ति भूत भने जय श्रीमन नारायण आए पनि भयो।
गुरुदेव
तर के भयो भने सुन्नु, हजुरहरूलाई भगवान बद्रीनारायणले ठुलो परीक्षा लिएर पनि आजैको दिन हजुरहरू आइपुग्नु भयो, बडा दिल खुसी भयो। हाम्रो हेटौँडामा पनि आश्रम मकवानपुर जिल्लामा दुईटा बन्दैछ, हेर्नुहोस् यहाँ छोपिएछ अहिले, यहाँ थाहामा एउटा बन्दैछ शङ्खमूलमा र मकवानपुरको हजुरको 1 नम्बर राप्ती पुलमाथि भैरव डाँडामा बन्दैछ। त्यस कारणले मकवानपुरको टोली आउने भने चाहिँ मलाई खुसी लागेको थियो। ल आइपुग्नुभयो, धेरै धेरै धन्यवाद, आशीर्वाद। यहाँहरूको एकदम बेजोड प्रस्तुतिको लागि म अग्रिम शुभकामना दिन्छु है त। ल।
आउनुभयो, यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपाल मनहरी नगर समिति हो, मनहरी गाउँपालिका समिति। आहा, कस्तो राम्रो। गुरुदेव, हाम्रो भजन प्रतिष्ठानको मनहरी गाउँपालिका समितिका साथीहरू मनहरेश्वर खैजडी भजन समूहमा आबद्ध हुनुहुन्छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्छौँ। हामी प्रतियोगिता सुरु गर्छौँ। निर्णायकमा राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष नारायण खनाल लेकालीज्यू हुनुहुन्छ। निर्णायक सदस्यमा आदरणीय गुरुदेव हुनुहुन्छ र निर्णायक सदस्यमा म एउटा कटवाल नवीन पौडेल पनि छु। अब तपाईँहरूको समय सुरु हुन्छ।
तारकेश्वर भगवानको, श्री पशुपतिनाथको, यहाँका सम्पूर्ण अरू देव देवताहरूको, यो काठमाडौँ भेलीभित्र भएका सम्पूर्ण देवीहरूको नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त यही मौकाको विषयमा सबभन्दा पहिला हामी श्री गुरु गणेशको नाम लिँदै नारायण दैव हरि जय गुरु गणेश। शिरमा आए बात गरिदेऊ न जय गुरु गणेश। नारायण हे राम हे राम हे राम हे राम नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित हामी लाग्यौँ गाउँमा खेल्न सिद्धि गुरु दाता सरस्वती माता नारायण दैव हरि कण्ठ खोलाइदेऊ। सिद्धि गुरु दाता सरस्वती माता कण्ठ खोलाइदेऊ। सिद्धि गुरु नारायण नारायण हरि यो अमृतले गरी यसै रीत परिबन्धसित हे राम हे राम हे राम। या तारकेश्वरमा भएका जति छन् देवताहरू के के नाम छन् अरू नारायण दैव हरि सबलाई प्रणाम छ। यो बेलामा सबलाई प्रणाम। देवताहरू के के नाम छन् अरू सबलाई प्रणाम छ। देवता नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त हे राम हे राम हे राम। ओह पशुपतिनाथलाई पुरा रे घाटलाई नारायण दैवहरि यतैबाट नमस्कार। पशुपतिनाथलाई बुढा हरे घाटलाई यतैबाट नमस्कार। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्ध सीता कठै बराली त यही मौकाको विषयमा आज यो तारकेश्वरको शान्तिधाममा आएको हामीलाई पनि यहाँ निमन्त्रणा दिन हुने यो आयोजक टिमलाई अनि हाम्रो मेन गुरुजीलाई नारायण दैवहरि हाम्रो नमस्कार। कोटि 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 हाम्रो नमस्कार। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्ध सीता कठै बराली त हे राम हे राम हे राम। यसरी जब यही मौकाको विषयमा यो शान्तिधाममा आएर आज हाम्रो पनि एउटा प्रस्तुति देखाउन पाउँदा हामीलाई यहाँहरूले बोलाइदिँदा यहाँ बस्नुहुने सम्पूर्ण अरू दाजुभाइ दिदी बहिनीहरूलाई नारायण दैवहरि सबलाई नमस्कार। देउता र पितृ इष्ट र मित्र सबलाई नमस्कार। नारायण हे राम हे राम हे राम यही अमृतले गरिकन यस्तै रीत परिबन्ध सीता यसरी सारा सम्पूर्णलाई नमस्कार गर्दै तारकेश्वरलाई ढोक गर्दै नारायण दैवहरि लीला बताउँछु। झुल्केको घामको कृष्ण बलरामको लीला बताउँछु। नारायण हे राम हे राम हे राम यो अमृतले गरिकन यस्तै रीत परिबन्ध सीता यसरी जब आज कृष्ण र बलराम चिरहरणको लीला सक्दै उतातिर गएर आज कृष्ण बलराम गोपाल गोपिनीहरू लिएर गाई चराउन भनेर वृन्दावनको जङ्गलमा नारायण दैवहरि जान लाग्नुभयो। वृन्दावनको जङ्गलमा जान लाग्नुभयो। नारायण हे राम हे राम हे राम जब वृन्दावनको जङ्गलमा दामोदर कृष्ण बलराम सारा गोपिनीहरू गएको जाँदा जाँदा वृन्दावनबाट पैसाका वनमा जब जानु भएको थियो भदौको महिना गरम अलिअलिको होइन कठै बरा के लाग्छ र यही मौकाको विषयमा साह्रै घामले पोलेर यसो हेरे एउटा ठुलो सिसाउको रूख नारायण दैवहरि देखे झलकै।
त्यो बेलामा देखे
र बलरामले पनि भन्न लाग्नुभयो, ओह ए भाइ हो, ए गोपिनी हो, आज हेर यस्तो गरम भयो, अब जाउँ त्यो रुख मुनि गएर शीतल लिनुपर्छ। रुखको फेदमा गएपछि पक्का पनि त्यहाँ हावा आउँछ, अक्सिजन पाइन्छ अनि हामीलाई केही सन्चो होला भनेर सबैजना जम्मा भएर नारायण दैवहरि जान लाग्नु भयो। अर्कै मन गरिकन जान लाग्नु। नारायण नारायण हरि यो अमृतले गरी जानुभयो, बस्नुभयो। अनि श्री कृष्ण भगवानले भन्नुहुन्छ, ए गोपाल, हे दामोदर, आज हेर यो रुखहरू कसका लागि जिएका छन् होला भन्दाखेरि यी आफ्नो लागि जिएका छैनन्। 100 वर्ष बढ्छन्, 100 वर्ष लड्छन्, 100 वर्ष खडा हुन्छन्। यो अमृतले गरिकन यी यिनीहरूबाट हामीले नै उपायहरू लिने। हेर आज यो वृन्दावनको जङ्गलमा हामीलाई घामले पोलेर आज हामी यहाँ बस्यौँ, हामीलाई शीतल दिनुभयो। भोलि यसको पातले घाँस दिन्छ, त्यो हाँगाहरूले दाउरा दिन्छ, त्यो रुखले हामीलाई काठ दिन्छ। अरूकै निम्ति यी नारायण दैवहरि जिउँदो बसेको। ए भन्न लागे भगवानले जिउँदो बसेको। नारायण नारायण हरि यो अमृतले गरी यसरी जिउँदो बसेको भनेर सारा साथीहरूलाई, ए दामोदर हेर, ए गोपाल, तिमीहरू जति छौ अरू यहाँ हेर राम्रोसँग भनेर जब त्यही मौकाको विषयमा चतुर्बाबु नारायणले यी कुराहरू गर्दै शीतल भयो। अनि गाई अर्को वनमा लान पर्यो भनेर वैशाख नाम गरेको जङ्गलमा नारायण दैवहरि जान लाग्नु भयो। ए झुल्केको घाम कृष्ण बलराम जान लाग्नु। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै परानी त जानुभयो। अनि यमुनाको तीरमा पुग्नुभयो। गाई बाछाहरूलाई पानी, चिसो पानी खुवाउनु भयो, आफूले पनि पानी खानुभयो। अनि नदीको तीरमा बसेर सारा गोपिनी र गोपालहरू भन्न लागे, ए कृष्ण, हामीलाई त साह्रै भोक लाग्यो, खप्नै नसक्ने भोक लागिसक्यो। नारायण दैवहरि कसो गर्ने हो? नभई भइन खानेकुरो छैन, कसो गर्ने हो? नारायण हे राम हे राम हे राम। अनि भन्न लाग्नुभयो चतुर्बाबु नारायण कृष्णजीले ध्यान दृष्टिले विचार गर्नुभयो। त्यही मौकाको विषयमा यसो विचार गर्दा ऋषिहरू पनि त्यो वृन्दावनको जङ्गलमा तपस गरिराखेको नारायण दैवहरि सम्झे झलक सम्झिसकेपछि गोपालहरूलाई बोलाएर भन्न लाग्नुभयो, ए गोपाल हो, योभन्दा अलि पर जाऊ, त्यहाँ ऋषिहरूले यज्ञ गरिराखेका छन्, त्यहाँ प्रशस्त खानेकुरा छ। अब तिमीहरू ओह नारायण दैवहरि जाऊ जाऊ लिनलाई। भन्न लागे त्यो बेलामा जाऊ जाऊ लिनलाई। नारायण हे राम हे राम हे राम जाऊ जाऊ भनेर भन्नुभयो। अनि त्यसपछि राम लक्ष्मण कठैबाट के लाग्छ र दैव नारायण हरि यो अमृतले गरी गोपालहरू पनि त्यो वृन्दावनको जङ्गलमा सरासरी गएर यसो हेरी ल्याउँदाखेरि ओह त्यहाँ तपस गरिराखेको ऋषिहरूलाई नारायण दैवहरि देखे झलकै। तपस गर्ने ऋषिजीलाई देखे झलक। नारायण हे राम हे राम हे राम हे राम यो अमृतले गरिकन झलक देखे र अनि गएर भन्न लागे, ए ऋषिसो, यही मौकाको विषयमा आज हामी कृष्ण पनि आएको, बलराम पनि आएको, अरू कोही साथीहरू पनि आएका छन्। कृष्णजीलाई भोग लाग्यो रे भनेर केही खानेकुरा पाइन्छ कि भनेर आज यहाँ हामीलाई नारायण दैवहरि लिन पठाएको। भन्छन् फेरि मुखमा हेरी लिन पठाएको। नारायण हे राम हे राम हे राम हे राम। यसरी जब त्यही बेलाको अवसरमा लिन पठाएको भन्दाखेरि ऋषिहरू बोल्दा पनि बोल्दैनन्, हुन्छ पनि भन्दैनन्, हुँदैन पनि भन्दैनन्। नारायण दैवहरि बोल्दै बोल्दैनन्। के हुन गयो दैव कसो भयो बोल्दै बोल्दैन। नारायण नारायण हरि यो अमृतले गरी यसरी त परिबन्धसित कठै बरानी त यसरी बोल्दै बोलेनन्, लैजा पनि भन्दैनन्, दिन्छु पनि भन्दैनन्, दिन्न पनि भन्दैनन्। ती गोपालहरू साह्रै दिक्क भएर हे भगवान अब के गर्ने, ए भयो अब यी ऋषिहरूले देलान् जस्तो छैन। नारायण दैव हरि जाउँ जाउँ फर्केर। भन्न लागे त्यो बेलामा जाउँ जाउँ फर्केर। नारायण नारायण हरि यो अमृतले गरी यसरी त परिबन्धसित कठै बरानी त फर्केर जाउँ भनेर यही मौकाको विषयमा कठै बरा के लाग्छ।
र दैव नारायण हरि यो अमृतले गरी सरासरी गएर कृष्णजीको बसेको ठाउँमा पुगेपछि, ए प्रभु हामीलाई त ऋषिले दिन्छु पनि भनेनन्, दिन्न पनि भनेनन्, हुन्छ पनि भनेनन्, हुन्न पनि भनेनन्। ए प्रभु नारायण दैव हरि बोल्दै बोलेनन्। ऋषि मुनि किन होला कुनी बोल्दै बोलेन। नारायण हे राम हे राम हे राम, यस्तै रीत परिबन्ध सीत कठै बरानी त। यसरी बोल्दै बोलेनन् अनि हामी त हजुरबाट सोध्न भनेर नारायण दैव हरि आयौँ फर्केर। भन्न लागे त्यो बेलामा आयौँ फर्केर। नारायण हे राम हे राम हे राम नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्ध सीत कठै बरानी त। यो मौकाको विषयमा यसरी जब त्यही बेलाको अवसरमा कठै बरा के लाग्छ र अनि भन्न लाग्नुभयो, ए गोपाल तिमीहरू ऋषि ठाउँमा गएछ। 4 मिनट। यसरी जब यही मौकाको विषयमा भन्न लाग्नुभयो र कठै बरा के लाग्छ र दैव नारायण हरि अलि पर जाऊ, त्यहाँ ऋषि पत्नीहरू छन्, तिनलाई गएर भन्ने बित्तिकै प्रशस्त खानेकुरा लिएर नारायण दैव हरि आउँछन् दौडेर। भन्न लागे त्यो बेलामा आउँछन् दौडेर। नारायण नारायण हरि यो अमृतले गरी अब समय छोटिसकेको छ, यही मौकामा अब दुईटा मात्रै भन्छु भनेर जब त्यही बेलाको अवसरमा गोपालहरू पनि खानेकुरो लिन भनेर नारायण दैव हरि जान्छन् दौडेर। वायु बेगले गरिकन जान्छन् दौडेर। नारायण हे राम हे राम हे राम, ऋषि पत्नीहरू भएको ठाउँमा गएर जब त्यही मौकाको विषयमा गएर कृष्ण र बलराम छन् भन्ने बित्तिकै हेर महिलाहरू हो, कृष्ण भनेपछि भुतुक्कै ओ नारायण दरबारी मनै हर्काओ। कृष्णजीलाई भेट्छौँ भने मनै हर्काओ। नारायण गोविन्द भगवानको, तारकेश्वर धामको, भक्त वत्सल भगवानको, गुरुदेव।
देवहरूको, आयोजक कमिटीको, त्यहाँ भएका सम्पूर्ण देवी देवताहरूको, भक्तियाका भजन टोलीहरूको, पशुपतिनाथको जय हो।
धेरै धेरै धन्यवाद। श्री मनहरेश्वर महादेवको, सम्पूर्ण भक्तजनहरूको, मनहरीबाट पाल्नुहुने भजन प्रतिष्ठानका साथीहरूको सबैको जय होस्। अब हामीलाई तपाईँको एकदमै मन पर्यो भन्न मिल्दैन, हैन? त्यसकारणले तपाईँहरूको प्रतियोगी जुन भजन थियो 25 मिनट पाउनुभयो, 25 मिनटको समय तपाईँहरूको सकियो। अब यहाँ अरूको माग छ, एकछिन गाइदिनुहोस् भन्ने माग छ, अझै गाउनुहोस् 8-10 मिनट। ल।
प्रतियोगिता चाहिँ सकियो, अरू भक्तको इच्छा।